आज माता तीर्थ औँसीको दिन एकजना वृद्ध आमा मन खुसी पार्दै हुनुहुन्थ्यो। आश्रमको गेटतिर नयनहरूले कसैलाई कुरिरहेका थिए। लामो समयको पर्खाइ पश्चात कोही आउँदैनन् भन्ने निश्चित भएपछि अनुमति मागेर बुढी आमा वृद्ध आश्रमबाट छोराको घर पुग्नु भएछ। अनि छोरा बुहारी दुवैले ढोका खोलेछ। अनि छोराले भन्छ, आमा किन आयो? केही काम थियो? वृद्धाश्रममा नबसेर तिमी यहाँ किन आएको? के भयो? आमाले मधुर स्वरमा भन्छ, आज तिम्रो साह्रै याद आयो छोरा। तिमी आज त पक्कै आउँछौ होला भनेर निकै बेर कुरे। कामको व्यस्तताले होला भनेर तिमीलाई दुःख दिन मन नै भएन। फेसबुकतिर तिमीले मेरो फोटो हालेर प्यारी आमा माता तीर्थ औँसीको शुभकामना भनेर राखेका रहेछौ। वृद्धाश्रमको सरले मलाई देखाउँदै हुनुहुन्थ्यो। अनि मन थाम्न नै नसकेर म आफै तिमीलाई भेट्न आएँ बाबु। छोराले उत्तरमा भन्छन्, अनि के भो त? आमाले भन्छन्, खुसी लाग्यो, देखाउनकै लागि भए पनि मेरो फोटो त मोबाइलमा राखेका रहेछौ नि। अँ साँच्ची, आज बिहानै आश्रममा यो उनको टोपी बाँड्न आएका थिए ती मनकारी मान्छेहरू। तिमीलाई सानोमा यो टोपी खुबै मन पर्थ्यो नि छोरा, त्यसैले मैले तिमीलाई ल्याइदिएको। छोराले भन्छन्, म किनेर ल्याइहाल्थेँ नि, खोइ यता ल्याऊ, आऊ भित्र कसरी भनौँ, बुहारीलाई माइत पुर्याउन ढिलो भइसक्यो, उनलाई पनि त आमाको मुख हेर्नु पर्यो नि। पछि फुर्सद मिलेमा उतै आश्रमतिरै आउला, अनि आश्रममै हिँडेर जान्छौ कि कारमा पुर्याइदिउँ त तिमीलाई? आमाले बुहारीतिर हेर्दै भन्छ, पर्दैन बाबु, म हिँडेरै जान्छु। सुखी रहेस्। अनि बुहारी, नातिले तिम्रो मुख हेऱ्यो होला नि है। पछि मै जस्तै तिमी चाहिँ छोरा बुहारीलाई भेट्न जान नपरोस् है। तिमीलाई पनि माता तीर्थ औँसीको धेरै धेरै शुभकामना मेरी बुहारी। नातिले आउँछ, हजुरआमा हजुरआमा, हजुर बस्नुभएको ठाउँमा लगेर बाबा मम्मीलाई कहिले राख्नुपर्छ? एकछिन वातावरणमा सन्नाटा छाउँछ। कसैको मुखबाट केही पनि उत्तर आउँदैन। कथा थियो रबिना महर्जनको लघुकथा आमाको माया।